नन्दजी यहाँ आउनु न।
ल यता आउनु दाजु। ओहो
भाउजू नमस्कार।
के कान्छो के गर्छ?
ल एक दुई शब्द बोल्दैन नि हाम्रो पुरानो दाजु नन्द दाजु।
पुरानो त दाजु त बोले नि, उहाँ दाजु चाहिँ राजा चाहिन्छन् भनेर दिक्क लगाइसके, चाहिने चाहिँ होइन।
बोल्दैन।
ऊ सुनाइदिनु।
चाहिनेलाई हो, यी भन्दा हुन्छ, यसै भन्दा हुन्छ।
यी भने लो राजा चाहिन्छ भनेर दिक्क लाए होइन, राजा चाहिँदैन। दाईको कुरा, मेरो कुरा यो। ल
राजा दाजुको कुरै ठिक भयो, दाजुको कुरै सही हो, दाजुकै सही हो।
दाजुकै ठिक भयो कुरो है।
भनेपछि हाम्रो नन्द दाजुलाई राजा चाहिदैन।
दिक्क दिक्क
डाक्टरलाई सबैले समर्थन गरिदिनु पर्ने भयो होइन नि?
किन
जम्मैले काम गर्न सकिन्छ त, अरूको मती पनि हेर्नु पर्यो नि।
अरूको मती हेर न कस्तो छ।
तपाईँको यसो छ नि, यसो छ, यसो छ।
है।
अब कुरा हामीहरूले के बुझ्यौँ भने नि, त महालङ्गट केपी ओली यहाँ जेसुकै होस् होइन, त्यसलाई भोट नदिए, त्यसलाई भोट दिनलाई कुटे भयो मारे भयो नि, माइलो आएर शासन हालेपछि कहाँ भोट दिनु मलाई, कहाँ हटाउनु माइलालाई भन्नु। अब माइलो आयो भने नि, मैले धेरै कुरा छैन, यो देशका 1 लाख मान्छेभन्दा बढी मर्नुपर्छ उसलाई फ्याँक्न।
अनि किन फ्याँक्नु?
आउनु दिनुहुन्छ हुँदैन म जान्दिनँ होइन।
अनि फ्याँक्नु किन? अनि फ्याँक्नु किन?
के काम छ तपाईँ हेर्नुहोस्, एउटा कुरा तपाईँलाई मैले सोधेँ, हिन्दू भनेको के हो? पहिलो कुरा हिन्दूको हाम्रो के हो? राजा प्रतीक भनेको के हो? यति कुरा चाहिँ मलाई बुझाइदिनु है, अनि मात्रै यो कुरा गर्नु। अनि ऊ हिन्दूको प्रतीक, उसले जुठो बार्नु नपर्ने, नाता नलाग्ने, कानुन मान्नु नपर्ने, त्यस्तो हुन्छ हिन्दूको प्रतीक।
पहिला पो थियो त।
अहिले पनि त्यही हो नि।
तपाईँलाई म
ठिक
ए कुरा छोडिदिनु न, कस्तो
होइन,
होइन,
होइन, अहिले पनि हेर्नुहोस् है, एकै मिनट, म तपाईँलाई, हामी त भुक्तभोगी भएका हौँ, तपाईँहरू हुन बाँकी छ, यहाँ यी साथी यी हुनुहुन्छ, सुन्नु।
तपाईँको म पुष्टि गरिदिन्छु।
अब आयो कुरा, राजा चाहियो त यही माइलो राजा ज्ञानेन्द्र सबैले मान्दै हाम्रा नेताहरूले दाम राख्दै ढोक्दै गरेको हामीहरू देख्यौँ नि, देखेकै हो। अब यसले के गर्यो त भन्दाखेरि आफ्ना हातमा आइसकेपछि
अँ
त्यो त्यति बेलाको माधव कुमार नेपाल छ, प्रधानमन्त्री छ कि चर्चामा के छ, प्रमुख नै छ पार्टीको, नजरबन्द, गिरिजा प्रसादलाई नजरबन्द, सुन्नु हो।
अँ अँ
यहाँ जगन्नाथ काफ्ले प्रधान पञ्च, अमृत प्रधान पञ्च आइसके। अब सुन्दै जानु, हामी गएका छौँ कहाँ?
अँ
मिश्र पण्डितको मलामी गएका छौँ। सबैभन्दा नजिकको मान्छे जगन्नाथ या प्रधान पञ्च हुन यहाँ उहाँ जाँदै गएनन्।
अँ
अब मैले के भने भन्नुहुन्छ भने सचिवलाई, यो सचिवलाई चाहिँ आज जिउँदाको तरितिर पक्रेर दिनभरि लैजाउँ न, यसले नै गर्नुपर्ने अरे, उहाँ ऊ शपथ गर्नु होइन, भित्र फुलमाला लगाएर
शपथ ग्रहण
प्रवेश प्रवेश प्रवेश।
कुर्सीमा लानुपर्ने। उसले लीलाले के भन्नु हो भने किन त्यसो गर्नुहुन्छ, एउटा गाडीमा चढेर जाऊ न सबै लिँदैन भन्नु हामीहरूलाई, हो कि होइन भन् त लु। मैले कुरा निकालेको, यहाँ आएर हामीहरूले हुन दिएनौँ। परतिर बिहान ठिक पारिआएर छ हो कि, त्यो पनि हामी गयौँ, तर कल छल कहाँ लगेर चिया दोकानमा कता फेरि गराएछन् उसलाई चाहिँ, यहाँ चाहिँ हुन पाएन। अब त हेर्नुहोस्, अञ्चलाधीश देख्यौँ हामीहरूले, यहाँ छैन मान्छे हो कि। त अञ्चलाधीश कार्यालयमा मलाई कसले लगो थाहा छ? शङ्करले। अञ्चलाधीशभन्दा माथिको शङ्कर भएको थियो। लु भन्नु अब, लु तपाईँ यही भन्नुहोस् न, लु को को चिन्नुहुन्छ होइन?
है लु
अञ्चलाधीशकामा फेरि हेर्नुहोस् है, शङ्करले के काम थियो र म गएको थिएँ, एउटा डोमा, डोलमा कि डोमा भन्ने यहाँ थिइन्, हाम्रो हेल्पपोस्टमा पिउन थिइन्, तिनलाई उहाँ लगिसकिया रहेछ सारेर
सरुवा
सरुवा काम छैन।
सरुवा।
अब यी रकाको पनि काम छैन जस्तो देखिन थाल्यो।
अनि हामीहरूलाई भन्छन् क्या, अब हामी के भन्छौँ भने इन्डियाले पो राखिदिन्छन्, उतै लानु नि, राख्नु अलि ठुलो देश
अब दुईतिरै भयो। अब कि त यताकालाई पनि महाराजी बनाउनु पर्ने भयो, यी अलि बाँचिया जो छन् नि। ए सुन्नु, कुरा चाहिँ के हो भने खड्ग प्रसाद ओली नेपालको अहिलेको प्रधानमन्त्री।
होइन हौ भन्दैनन् सबैले त, यो मोबाइल हेर्ने मान्छेले त भन्दैन हौ।
तर हो नि त, हो नि।
यहाँ सुन्नु न,
होइन होइन होइन, म त
प्रधानमन्त्रीले भन्छ नि,
है
होइन होइन
अब कतै पनि नमाने चाहिँ कुरो बिग्रियो।
पहिला सुन्नु न, होइन पहिला सुन्नु न, प्रधान
होइन बिग्रिँदैन। सुन्नु न,
एकातिर त मान्नु पर्यो नि त।
पहिला कुरो होइन,
कानुन नमान्ने मान्छेलाई हामी मान्दैनौँ नि त।
यहाँ सुन्नु,
कुरा पुरा सुनाउ न त पहिला।
ल भन्नु,
को प्रधानमन्त्री
रेकर्ड पो हुँदैछ त, यहाँ त खेलातिर छैन त।
देशको राष्ट्र प्रमुख भएको मान्छेको विद्या भण्डारी, राष्ट्रपति भनेको त विद्या भण्डारी हो नि।
हजुर।
अहिले पो रामचन्द्र पौडेल भयो त। त्यो पार्टीका कार्यकर्ता भनेका गाउँघरका हामी, सुन्नु पहिला सुन्नु, हामी यहाँ सुन्नु, यहाँ सुन्नु न, हाततिर पहिला सुन्नु, लाग्दैन।
अच्छा, अब एउटा अरू म एउटा क्रस छोटो क्रस, अब यो 3 दिन लाग्छ।
अनि यहाँ सुन्नु, अनि
डिसी धमाला जस्तो नगर्नु नि।
होइन होइन, मैले एउटा सानो मात्रै सोध्नु मैले।
यहाँ सुन्नु, अनि यहाँ सुन्नु न। अनि हिजो हामीहरूलाई के भन्यो भने जरो अभियान, अहिले जरो अभियान छ अरे एमालेको, जरा अभियान
के को
जरा अभियान छ अरे नि के?
अहिले भनेको तल्लो लेभलमा कार्यकर्ताहरूको विकास गर्नुपर्ने।
मकामा चाहिँ
सुन्नु न, 2006 सालमा पार्टी स्थापना भयो, जरै अभियान गरियो, त्यहाँदेखि गर्दै गर्दै गइयो, 46 साल पनि जरै अभियान गरियो। अनि त्यहाँबाट चाहिँ हामीहरू अहिले चाहिँ 81मा पुगिसक्यौँ, अब 82 लाग्यो।
होइन,
देशको राष्ट्र प्रमुख पनि बनायो, प्रधानमन्त्री पनि बनायो, फेरि कार्यकर्ताको ठाउँ चाहिँ कहाँ अरे? जरै अभियान। भन्नुहोस् हाँगा चाहिँ कहिले हुने?
अब यही सन्दर्भमा नि
त्यसकारण राजा ज्ञानेन्द्र चाहिन्छ कि चाहिँदैन थाहा छैन मलाई पनि, थाहा छैन।
मलाई त चाहिँदैन, चाहिनेले ल्याउँदा
तर एउटा राजा हटाएर कतिवटा राजा देशमा चाहिँ चाहिने
है।
तपाईँको कुरामा म असहमत। किन भन्नु न, तपाईँलाई ती लङ्गटलाई त भोट नदिए सकिएको नि, तपाईँ हामी यहीँ आइहाल्छ नि तलै।
होइन, तर सहमत हुनै पर्दैन नि। अनि
अब हो भोट दिने उसले निकालेको त क्या होइन,
अनि कसले दिनु लाग्यो त? अर्को ठाउँ कहाँ छ भोट दिने? अर्को देखाउनु त ठाउँ, अर्को ठाउँ देखाउनु न।
अब दिने ठाउँ त चाहियो नि फेरि।
यिनीहरूलाई भोट नदिने अर्को ठाउँ देखाउनु त। यिनीहरूले त सबै बाँधेर राखेका छन् नि, कहाँ जानु हामी भोट दिन?
उता यता फर्किनु।
हाम्रो अधिकार खोइ?
लेबी तिर्नु भएको छ कि छैन?
हाम्रो अधिकार लेबीको कुरा नजाउँ न, लेबीको कुरा नजाउँ, हाम्रो अधिकार खोइ त?
होइन, लेबी तिरेछ, लेबी तिरेछ कि छैन?
भोट दिने मान्छेको
म पहिला सोध्छु, तर मेरो कुरामा स्पष्ट है, मलाई भनिदिनुहोस् है। मेरोमा मान्छे आउँछन् है, डम्बर झ्याउझै आए, बडा इज्जत गरेँ मैले, राखेँ, बसेँ, चिया खुवाएँ।
लेबी कसले तिर लाग्यो त?
सुन्नु न कुरा, लेबी तिरेकै छ, अब आयो अनि होइन, अब सुन्नु न कुरा, यहाँ दुईपल्ट लेबी तिरिसक्यो भर्खर भर्खर, सुन्नु म बताउँदैछु।
है।
अनि लेबीका मान्छे आए तल हाम्रो के अरे भवनमा किन हुन्थ्यो अहिले त खरेल, तुलसा खरेलका छोरा
खरेल
माधव
माधव, अस्ति भोट दिन गइएको डम्बर सरलाई नै दिनुपर्छ भनेर गएको, हाम्रो भोटै रहन्छ। तर सङ्गठित सदस्य चाहिँ हामी पनि हौँ, हाम्रो ठाउँै रहन्छ। अनि तपाईँलाई खोजी हेरेँ देखिनँ, चुप लागेर बसेँ होइन। अब आयो मेरामा आएका छन्, अनि अब तपाईँहरू यसो गर्नुहोस् न हौ, यो पशुपतिको सुनकाण्ड जलहरी त्यहाँ किन चाहिएको थियो, कसले मागो, कति गरे जलहरी तपाईँलाई थाहा छ भनेको 1 क्विन्टलको, अनि कति चाहिँ सुन हरायो अरे, 10 किलो हरायो, अनि त खोज्नुपर्छ कि पर्दैन होइन? त्यो यो बुट्टाबारी काण्ड भन्छन् के हो? तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यो माइनोरिटी गर्नुहोस् एक दुईवटा पत्रकार लिएर त्यो बारेमा भने मैले। तपाईँहरू अब मेरो हैसियत उमेर छ त 72 वर्ष लागे, पार्टीको झन्डा बोकेर हिँड्ने म भनेपछि त्यसो पर्दैन हजुर, तपाईँको चाहिँ हामी यो टिकट काटिदिइहाल्छौँ भने टिकट चाहिँ के काट्दैछन् भने नन्दकुमार उप्रेती हुनुपर्ने ठाउँमा के नन्द प्रसाद के नन्दलाल के लेखिदिए, त्यो राखिदिए।
नन्दकुमारी के राखिदिएर होइन
म गोबर सोध्दैन, मैले हेरिनँ है, त्यो राख्दै गएँ। अर्को लटमा आइपुगेछन् फेरि मान्छे, को आइपुग्यो भन्नुहुन्छ भने अब चाहिँ वडा अध्यक्ष अर्को को छ है, अनि फेरि मेरो त कुरा त्यही हो, ल होइन त है, यसपालिको चाहिँ म तिर्दिन्छु यो भने रसिद काट्ने मान्छेले पार्टीको सदस्य लिने मान्छेले उसमा सही गर्नुपर्छ कि पर्दैन? कोठामा बसेर बनाउँदा हुन्छ? भेट्न चाहिँ मलाई भेटे, काट्न चाहिँ काटे, तर रसिदमा मेरो मन्जुरी सही चाहिन्छ कि चाहिँदैन? अन्त आधिकारिक हुन्छ कि हुन्छ? हुन्छ होला। अनि उनीहरू के भन्दैछन् भने उहाँ जाउँ भन्थे, किन जाने? अनि डन्डो सन्डो केही बोकेको छ, विरोध कारो बोकेर जाने हो, त्यसरी जहाँ त म जाने, स्वागतमा त म जान्न त्यसको त।
30 गते
मैले भनेपछि बाबा ठाकुरे शब्द यही हो। अब अर्को कुरा छ, डम्बर सर ठ्याक्कै मेरामा आए, लु हाम्रो त के कार्यक्रम अघि तपाईँले भनेको ज्वरो के फेक
जरो जरो जरो
जरो किलो भनौँ न
कार्यक्रम के हो त्यो उहाँ रहेछ। डम्बर सरका अगाडि म बोल्न चाहिँ केही बोल्दिनँ, मलाई केही नलगाउनु, म चुप्प लागेर बस्छु, सुन्छु, तपाईँ मेरो घरमा आउनु भएको छ, म आउन चाहिँ आउँछु भने। अनि 11 बजेतिर बोलाइरहेको थिएँ। अनि 11 बजेको कार्यक्रम सबैलाई थाहा छ नि, 11:30 त जानुपर्छ, त 11 त मान्छे भेला भएका हुँदैनन् होइन।
जानुपर्ने कहाँ थियो?
अध्यक्षका घरमा नि। अनि गएको उनीहरूको चाहिँ के भएछ भनेदेखि के
लालमाटी
अध्यक्षको नाम भन्न मिल्दैन।
भयो अरे उनीहरूको अर्का दिनलाई सारेछन्। अनि शान्त बहिनीहरू रहेछन्, ल है म यसो यसो छ, मलाई बोलाएको थियो, म आएको भन्यो अरे, भन्दिनँ है भने।
दाजु
अनि ल भन्थे, अस्ति भेट पनि भएको थियो यहाँ, अर्को दिन चाहिँ जानु चाहिँ गइनँ। अन्त डम्बर सर अब राम्रै मान्छे हुन्, हाम्रै मान्छे हुन् होइन, भन्दा मान्दैनन्। त्यो उनको साथी अरे उहाँ तलको, त्यो अस्ति भोट दिनै पर्छ भन्थे, मैले त दिइनँ पनि। हाम्रो अहिले माथि सभामुख छैन, सभामुख होइन त्यो डेढ मुख हो त्यो,
नाम के हो त?
देवरा देवरा घिम्रे भनौँ न।
होइन सभामुख हो नि त, सभामुख मात्रै हो, त्यसको हाउभाउ त्यो हेर्नु नि, त्यो कस्तो त्यहाँ छ राम राम।
डेढ मुख अरे।
के के मुख भने हुन्छ?
सवाभन्दा माथि क्या,
माथि माथि।
आधी किलो होइन, होइन डेढ होइन डेढ।
होइन होइन, आदि होइन, होइन होइन,
1.5 2 हुन्छ। अब किलोमा आएन, फिटमा आयो।
त्यो ठेट नेपाली शब्द यस्तै हुन्छ।
सभामुख होइन त्यो।
1.25 1.5 2 हुन्छ नि।
त्यो उसले भनेको छ नि, कति बेलाको मैले सिचुएसन हेरेको छु मोबाइलमा भने नि, त्यो एकजनाले है नाम, त्यसले के भनिरहेछ भने त्यो स्याउफल जुम्लामा हाउ भएर यहाँ आएको जस्तो होइन, पढेर कुनै के सिकेर आउनुहोस् भन्दैन।
राउटे भन्थे
त्यो चाहिँ रहेछ
ज्ञानेन्द्र
ज्ञानेन्द्र साईलाई, राउटे भन्थे।
ज्ञानेन्द्र साईलाई त्यति बेला यसको मैले मुख हेरेको छु क्या, त्यहाँ आम्ने सामने छ नि त होइन, क्यामेराले त खिचिएको छ। त्यो चाहिँ उस रहेछ सभा, त्यो चाहिँ सांसद चाहिँ उसमा परेको रहेछ, केमा भोट जितेर आएको होइन, यो हामीहरूले उसमा समानुपातिकमा पऱ्यो, समानुपातिकमा त्यो त्यस्तो होइन।
यहाँबाट पनि खिचिरहेको छ क्यामेरामा।
ल हेर्नुहोस् त, त्यो सभामुखको मुख हेर्नुहोस् त्यति बेला, अनि त्यो ज्ञानेन्द्रको हेर्नुहोस्, अनि त्यसको हेर्नुहोस्, आमामामामा। अनि अब तपाईँ प्रधान पञ्च पनि तपाईँ होइन त, पार्टी अध्यक्ष पनि त्यही लङ्गट हुनुपर्ने, प्रधानमन्त्री पनि त्यही हुनुपर्ने, अर्को मान्छेलाई दिँदा हुँदैन। त्यही भीमरावलाई दिएको भए के हुन्थ्यो?
हुँदैन नि।
अनि
किन?
अनि भीमरावले
भीमरावलाई दिएको भए पार्टी बन्थ्यो, पार्टी बन्थ्यो नि।
एउटा कुरा, एउटा हुँदैन हुँदैन है, त्यही त भने त, त्यही त भने हुँदैन होइन, त्यही त भनेको
भीमरावलाई दिएको भए पार्टी बन्थ्यो। प्रभु शाहलाई चेपे भए यिनीहरूले बहुमत ल्याउँथे।
होइन, जेसुकै छैन होइन।
अब अहिले केही पनि हुँदैन।
हामी पार्टी भनेर हेर्नु, पार्टीको टाउकाको हेर्नुहोस् त होइन।
पार्टीको टाउको कि एमालेको चाहिँ नि धिकिर धिकिर यो खड्केको सास अडिहाल्यो, त्यसपछि एमालेको टाउको त खोज्दा पनि भेटिँदैन।
एमाले साफै हुने भयो। मामाहरूलाई मैले सरी भने, एमाले साफ हुन्छ।
कसको अरे?
एमालेको
होइन, को चाहिँ गएपछि
एमाले छोडेर पछि
अहिलेसम्म फटासटा जेसुकै टाउको छ कि एमालेको टाउको भन्दा खड्का पातोली छ नि त,
एमाले पनि छोड्यो।
राम राम राम
त्यस पछाडि त्यो टाउको पनि भेटिँदैन।
सुन्नु, एमालेमा अहिले काण्डै काण्डा छन्।
होइन, बरु पछि सुध्रिएला।
सुध्रियो कहाँबाट सुध्रिनु, राम्रो जति हुने थियो सबै लग्रिसक्या।
बालेन, रवि, कुलमानले नि यिनीहरूलाई सुताइहाल्छ।
कम्युनिस्ट विचार आन्दोलन छ,
यति कुरो याद
दाजु,
हजुर
विचार सिद्धान्त हातै सबै गइसक्यो।
राजा नै किन खोजेका त? राजा नै किन खोजे त अहिले?
कसले?
बाध्यता हो कि रहर हो कि के हो त?
यी नेताहरूको बदमास होइन, चाहिएको उनीहरूलाई राजा होइन।
बाध्यता हो त, कहाँ जाने त हामीहरू भोट हाल्न कहाँ जाने?
यी नेताको बदमासले गर्दाखेरि यता पो हुन्छ कि भनेको, यी नेता भन्दा त ऊ कति गुणा माथि छ नि हौ,
हजुर।
अहिले पक्क पोइन्टमा चाहिँ आउनु हो।
अपराधी छ नि हौ।
अहिले चाहिँ पोइन्टमा जे होस् ढिलो चाँडो आए पनि म मुद्दो मिलो।
अहिले चाहिँ ठिकमा आयो,
होइन,
अहिले चाहिँ मिलो, अहिले मिलो।
तपाईँ कुन पार्टीमा हो?
अब
स्वतन्त्र म त अब
स्वतन्त्र हो।
कसो अरे?
मैले अब भेटेँ भने मैले धेरै भेट्ने।
हामी भोट नहाल्ने पार्टी।
मैले अस्ति पनि घन्टीमा मत हालेको भाइ हो, ए घन्टीमा मत हाल्न तयार, उहाँसँग नि मेरो भेट भएको थियो, तर होइन होइन होइन, हालिन हालिन हालिन, उसको हाउभाउ यहाँ भएन र मैले फेरि स्वागत नेपाललाई टोपीमा क्रस खुकुरीमा मत हालेर पड्किएँ त हौ।
भने स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टीको कुरा खोल्नु भयो। भाइ
म ढाँट्दिनँ नि त, म ढाँट्दिनँ नि त।
किन किन दाजु, किन भन्नु त?
किन भन्नुहुन्छ?
त्यो चाहिँ भुलियो, त्यो चाहिँ भुलियो।
होइन, भुलेको र होइन, घन्टीको हाउभाउ थियो त यहाँ, जित्ने अवस्था थियो त, भन्नुहोस् त तपाईँहरू।
थिएन थिएन थिएन।
यही घन्टीको हाउभाउ होइन, मान्छे यहीँ छ कि ए हामी यसलाई पनि भन्दैछु छिमेकी मेरो, के गरौँ,
एमाले जित्ने अवस्था देखेर त्यहीँ हाल्ने त नि भोट।
श्याम
सल्लाह गरौँ, हामी घन्टीमा हाल्न तयार होइन। ओ टिकट अस्ति कटाए पैसा लगिहाल्यो, उसो मेरो त लगेन, दिएन, मैले त दिइनँ।
मान्छे छैन तल हो।
टिकट आफै काट्छन्, आफै पैसा
छैन
आफै काट्छन्, आफै काट्छन्।
तिर्छन्,
छैन भन्दैछ त उसले, छैन भन्दैछ त।
के काटेको छ?
टिकटको काटेको हो
मैले
आफैले उनीहरूले नि पैसा हाले।
होइन, पैसा तिरो, उसले तिरो,
हो
पहिले टिकट काटेर थमाइदिए, पछि पैसा लिन आयो नि।
पैसा लग्यो लग्यो होला।
मगन
उहाँ बसिरहेको छ नि। हामी पहिला के गर्थ्यौँ भने नि, पैसा हुँदैन। अनि एक दिन चाहिँ के भयो भनेदेखि मलाई एकजना मान्छेसँग त्यो जिन्दगीभरि म बिर्सिन्न है, के कार्यक्रम रहेछ, नम्बर सरले ठ्याक्क मलाई भेटे, ए हाम्रो त्यो कार्यक्रम छ, 200-400 रुपियाँ दिनु त, पैसा थिएन, म त्यो खोलातिर हिँडेको थिएँ। अनि मैले नारायणलाई भनेको छ 200-400 दिनु,
सेलवाल
उसले दिएन मलाई, त म जिन्दगीमा बिर्सिन्न क्या।
यहाँ नारायण सेल्ल तल।
उसको 400 रुपियाँ मलाई दिने मलाई विश्वास नगरेको मात्र उसले हो है, त्यो म जिन्दगीमा बिर्सिन्न। तपाईँको सामने मैले भने आज, आजसम्म भने पनि थिएन होइन,
उता दिनुपर्छ भनेर नदिएको हो।
होइन नि, सबै लेबी हाम्रो लिने नै उयो, तपाईँलाई थाहा छैन? कस्तो कुरा गर्नुहुन्छ?
ल तपाईँहरू
हिजोको हालत त उसको हामीले देखाएको छ नि त, देखाएको छ कि छैन?
है।
अहिलेसम्म अन्यलमा बस्नु भएको रहेछ। चुप्प लाग्ने स्वतन्त्र अलिकति बालेन टाइपको मान्छे आयो भने भोट दिने, होइन भने चुप्प लाग्ने सुत्ने खाने।
म चाहिँ घन्टीमा, अब घन्टीमा मत हाल्छु म, जेसुकै।
अब केमा चाहिँ हाल्ने त दाजु? अब घन्टीमै
हजुर घन्टीमा।
घन्टे हुँदैन भन्नु न, स्वतन्त्र नागरिक हो।
हाल्ने?
घन्टी होइन, घन्टीको कार्यकर्ता हुन बेर लाउँदिनँ म, अनि कहाँ स्वतन्त्र कुरा
राम्रो मान्छे आयो भने दिने हो,
सुन्नु सुन्नु
ए कहाँ त्यसरी हुन्छ?
अनि अस्ति लग्यो त अनि तपाईँको घन्टी, घन्टीलाई त जाके त।
सुन्नु न, भोलि केही न कामको भडुवा आएर त्यो घन्टी लिएर आयो भने हाल्नुहुन्छ त, मान्छे हेर्नु परेन
दाजु, ए दाजु।
मान्छे हेर्नुपर्छ राम्रो।
मान्छे होइन, मान्छे यसो नि
यहाँ सुन्नु, यहाँ सुन्नु,
होइन? केही न कामको भडुवा तपाईँलाई कुट्ने मान्छे आयो भोलि यहाँ उठ्यो भोलि
होइन कुट्ने होइन,
होइन।
मानिलिउँ,
अब अब अब
यहाँ सुन्नु, यहाँ सुन्नु,
त्यहाँ हाल्ने हो त। अनि
अब अब एउटा कुरा सुन्दैन, भन्नु न।
पहिला तपाईँ सुन्नु। राजनीति यहाँ सुन्नु, राजनीतिक भनेको पैसावालको, अवसरवादीहरूको जो अपर्च्युनिटीहरू छन् अहिले म अहिलेको प्रसङ्ग भने है।
अहिलेको इतिहास, अहिलेको हेर्दा प्रसङ्गमा
अब कस्तो नि
अब अलिकति पैसावाला आयो, मानिलिनुहोस् पैसावाला आयो, अलिकति बोलकट आयो।
आयो आयो,
अहिले हाम्रो मेयरको यो नगर
यहाँ मतरा
चिनी भने म चिनिसकेँ।
पवित्र, उपमेयरको नगेन्द्र।
नगेन्द्र
अब अलिकति पार्टीमा चाहिँ अनुकूल भएन, नगेन्द्र चाहिँ घन्टी लिएर आयो नि त।
आयो नि,
घन्टी लिएर आउँदा मान्छे सुध्रिन्छ र?
सुध्रिन्छ।
घन्टी बोक्ने बित्तिकै।
सुध्रिँदैन।
अब सुन्नु न कुरा, यहाँ।